नमस्ते, म दीक्षा बिसी नयाँ खबर डिपिसी च्यानलमा सम्पूर्ण दर्शकहरूलाई स्वागत छ।
नमस्ते।
आज म बुटोलमा छु। यस्तो बुटोलमा आइसकेपछि यस्तो अवस्थामा यति धेरै समाजसेवा गर्नुभएका आदरणीय अर्थात् अन्तिम फाउन्डेसन नेपालका सल्लाहकार पनि हुनुहुन्छ आदरणीय तेजलाल आचार्यज्यूलाई पनि मैले भेटेँ र उहाँका हरेक गतिविधि र क्रियाकलापका कामहरू हेर्दाखेरि एकदम उत्साहजनक, ताकि यस्तो उमेरमा सायद नेपालमा कमै होलान् जस्तो लाग्छ मलाई। म जहाँ जाँदैछु अथवा जहाँ जान्छु त्यस्तो ठाउँमा हेर्दाखेरि मैले पहिलोपटक देखेको उहाँलाई, उहाँको सहकार्य अर्थात् उहाँका विभिन्न क्रियाकलापलाई एउटा उत्साह देखेर मलाई पनि यो युट्युबमा आउन मन लाग्यो र यसै युट्युबमा मैले उहाँलाई पनि स्वागत गर्न चाहन्छु। आजको नयाँ खबर डिपिसी च्यानलमा हाम्रा पाहुना हुनुहुन्छ अन्तिम फाउन्डेसन नेपालका सल्लाहकार तेजलाल आचार्य सरलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते।
नमस्ते, मेरो नाम तेजलाल आचार्य, अर्घाखाँची छत्रदेव 8 मानिपोखरा भए तापनि मेरो परिचय भन्नुपर्दा अन्तिम फाउन्डेसन नेपालको सल्लाहकार हो।
हजुरको नाम? हजुर। थोरै उयो कुराकानी गर्नुभन्दा पनि अलिकति रमाइलोतर्फ पनि गएँ। तपाईँ साहित्य, गजल अनि मुक्तकहरू धेरै भन्नुहुन्छ अरे, धेरै यस्ता रमाइलो कार्यक्रमहरू बढीमा रुचाउनुहुन्छ अरे। थोरै मुक्तकबाट एउटा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
संसारभर हिँड्दा डुल्दा, संसारभर हिँड्दा डुल्दा अनेकौँ अतिभन्दा अति दिनदुखीहरू देखेँ। संसारभर हिँड्दा डुल्दा अनेकौँ अतिभन्दा अति दिनदुखीहरू देखेँ। तिनै दुखीहरूको रुहावटलाई एउटा सानो टुक्का बनाई म गीत लेखेँ। यही क्रममा अन्तिम फाउन्डेसन एउटा संस्थामा आएँ। यही क्रममा एउटा अन्तिम फाउन्डेसन संस्थामा आएँ। हजुरहरूले सुन्नुभयो कि सुन्नु भएन, मैले कैयन गीतहरू गाएँ।
वाउ वाउ,
बन्दैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन देशको विकास अनेक सङ्घ संस्थाहरू सम्पूर्ण एकजुट भएर नगए। साँच्चीकै अन्तिम फाउन्डेसनलाई खुल्ला हृदयले सहयोग गर्नुहोस् है। देशका गरिबी अनाथको नाममा दान गरी धर्मको ज्योति भर्नुहोस् है। देश विदेशमा रहनुभएका मेरा इष्टमित्रहरू, देश विदेशमा रहनुभएका मेरा इष्टमित्रहरू, दिन दुखीहरूको रुहातमा साथ दिनेहरू, दिन दुखीको रुवावटमा साथ दिनेहरू, साँच्चीकै खुल्ला हृदयदेखि सहयोग गर्नुहोस्। हाम्रो सामाजिक अभियन्ता दीक्षा जीसी लगायत अन्तिम फाउन्डेसन नेपाललाई धन्यवाद।
धन्यवाद। धेरै कुरा मैले भन्नुभन्दा पनि यहाँले मुक्तकबाट भनिसक्नु भएको छ र तपाईँहरूले पनि बुझ्नुभएको होला। म यहाँसँग कुराकानी गर्न चाहन्छु। अन्तिम फाउन्डेसन नेपाल कहिलेदेखि तपाईँले स्थापना गर्नुभयो सर यहाँ?
हजुर, हाम्रो अन्तिम फाउन्डेसन नेपाल स्थापित भएको अहिले करिब 3 वर्ष पुग्न पुग्न थालेको छ। अब 2 महिना मात्र बाँकी छ।
हजुर,
3 वर्ष पुगिसक्यो। हाम्रो यो अन्तिम फाउन्डेसन सुरु भएको तिलोत्तमा नगरपालिका मणिग्राममा छ यसको अफिस र यो संस्थाको अध्यक्ष सुजन परियार र सचिव दीपक पाण्डेज्यू, सहसचिव भेषराज पाण्डेज्यू र हाम्रो उपाध्यक्ष सुषमा गेवाली र कोषाध्यक्ष सुषमा परियार, सहकोषाध्यक्ष जुनकुमार सुनवार लगायत म सल्लाहकार तेजलाल आचार्य लगायत अन्य सदस्यहरू जस्तै करिश्मा बुढाथोकी अनि दीपिका पाण्डे लगायत अन्य साथीहरू पनि हुनुहुन्छ।
धन्यवाद सर, सम्पूर्ण साथीहरूको नाम लग्नुभयो। र सर, यो अन्तिम फाउन्डेसनको के के कार्य गर्छ? यो फाउन्डेसन त अन्तिम फाउन्डेसन नेपाल भनियो है, यसको कार्यहरू के के हुन् सर, उद्देश्यहरू के के हुन्?
हजुर, हाम्रो अन्तिम फाउन्डेसन भन्नु नै एउटा अथवा यसको उद्देश्य भन्नु नै हामी अनाथ अशक्त जहाँ अतिभन्दा अति पिछडिएका छन् त्यस्तो वर्गलाई हामीले चाहिँ एउटा उपाय लगाउनु नै अन्तिम फाउन्डेसन हो। र हाम्रो सुषमा परियारको संयोजकतामा यही बुटवल उपमहानगरपालिकामा रहेका सम्पूर्ण सडक बालबालिकाका अभिभावक नै हामी हौँ भन्ने अभियानलाई विश्वकर्मा आमा समूह लगायत अमरबुद्ध आमा समूह को सहकार्यमा उहाँहरूकै साथमा हामी चाहिँ यहाँका सडक बालबालिकाहरूलाई चाहिँ हामीले प्रत्येक महिनाको अन्तिम शनिबार खाना खुवाउने, फलफुल वितरण गर्ने, कपडा वितरण गर्ने गर्दै हामी हरेक नेपालको कुना काप्चा जस्तै अर्घाखाँची, कपिलवस्तु लगायत हामी हरेक ठाउँमा सहकार्य गर्दै र काम गर्दै गएको छ। यो अन्तिम फाउन्डेसनको मेन अर्थ भनेको के हो भन्दाखेरि जहाँ अनाथ अशक्त व्यक्तिहरू छन् अथवा जहाँ महिला पीडित भइरहेका छन् अथवा जहाँ घुसपुस लिने दिने कार्य चलिरहेको छ, घुसपुसले गर्दा देश धेरै डुबाइरहेको छ, धेरै बिगारिरहेको छ, त्यस्ताको लागि हामीले चाहिँ एउटा अब कसरी यसलाई चाहिँ रोकथाम गर्ने भन्ने एउटा अन्तिम उपाय लगाउनेलाई नै अन्तिम फाउन्डेसन भनिन्छ।
अनि अन्तिम उपाय भन्नुभयो हजुरले, अन्तिम उपायभित्र पनि त जस्तै यो सुन्दा पनि त अचम्मित नाम छ नि, अन्तिम नै किन राखिएको? अरू पनि धेरै नामहरू थिए होइन, अनि अन्तिम फाउन्डेसन किन राखेको सर?
हजुर, अन्तिम फाउन्डेसन भनेर किन राखिएको भनेको फाउन्डेसन भनेको एउटा संस्था हो। अन्तिम भनेको नेपालमा भई आइपरेको एउटा गरिब अथवा अशक्त अनाथ त्यस्तोलाई एउटा उपाय लगाउने, अन्तिम निर्णय लिनेलाई हामीले चाहिँ एउटा अथवा यस्तो अनाथ अशक्त गरिबीहरू, पिछडिएका बालबालिकाहरू अथवा जहाँ चाहिँ महिला हिंसा भएको छ त्यसलाई हामीले एउटा उन्मूलनै गरेर छाड्ने अन्तिमसम्म चाहिँ हामीले चाहिँ साथ दिने संस्था भएको भएर यसलाई अन्तिम फाउन्डेसन नेपाल भनिएको हो।
यसको मतलब अनाथ बालबालिका, टुहुरा बालबालिका, विपन्न बालबालिका, पिछडिएका बालबालिकाहरूलाई अर्थात् त्यस्ता व्यक्तिहरूलाई जुनसुकै पनि अप्ठ्यारो पाइरहेका, खाना लाउन नपाएका, दुःख पाइरहेका व्यक्तिहरूलाई अन्तिम फाउन्डेसनले कुरा गर्नुभन्दा पनि व्यवहारमा कार्यान्वयन गर्छ। यसले काम गर्छ तर अन्तिमसम्म गर्छ, फाइनल गर्छ भन्न खोजेको हो। त्यसैलाई सहकार्य गरेर अन्तिम फाउन्डेसन नेपाल राखेको भनेर भन्नुभएको छ। पक्कै पनि यस अन्तिम फाउन्डेसन नेपालले कहाँ कहाँ सहकार्य गर्यो, के के काम गर्यो होइन, कुन कुन जिल्लामा काम गर्यो, के के काम गर्दैछ भनेर पनि प्रष्ट भनिदिनुहोस् न है।
हजुर, हाम्रो सबभन्दा सुरुवात त हामी चाहिँ बुटवल नगरपालिकाभित्र रहेका, बुटवल उपमहानगरपालिकाभित्र रहेका अनाथ अशक्त गरिबीहरू, सडक बालबालिकाहरूका हामी नै अभिभावक हौँ भन्ने कार्यमा एउटा विश्वकर्मा आमा समूह लगायत अमरबुद्ध आमा समूहको सहकार्यमा हामीले चाहिँ हरेक महिनाको हरेक अन्तिम शनिबार यहाँ खाने क्रमदेखि लिएर चाहिँ लगाउने समेत हामीले वितरण गर्दै आएका छौँ। र त्यसै गरिकन हामी गुल्मी जिल्लाको ठुलो लुम्पेक लिम्गा भन्ने ठाउँमा गत वर्ष अतिभन्दा अति जोखिमपूर्ण एउटा पहरा नै फुटेर त्यहाँको गाउँ बस्ती सखाप पार्यो। त्यो ठाउँमा हामी राहत लिएर भनौँ न ब्ल्याङ्केट, नुन, तेल, दाल, चामल यस्ता राहत लिएर गएर हामीले त्यहाँ एउटा चाहिँ मृतकहरूलाई निकाल्ने अथवा उद्धार गर्ने कार्यमा हामी जुट्यौँ। र त्यही क्रम गर्दै गर्दै हामी चाहिँ अनेक ठाउँहरूमा पुग्दै हामी अर्घाखाँचीको छत्रदेव 8 मानिपोखरा भन्ने विद्यालयमा गएर त्यहाँका विद्यार्थीहरूलाई कपडा वितरण गऱ्यौँ। र हामी अर्घाखाँचीकै पत्थरकोटभन्दा भित्रपट्टि छ भेलवाई भन्ने, त्यहाँ गएर त्यहाँको अनाथ विद्यालयमा गएर हामीले कपडा वितरण गऱ्यौँ। र त्यही क्रमले हामी कपिलवस्तुमा पनि गएर हामीले त्यहाँको गरिब अनाथको लागि चाहिँ कपडा रासन वितरण गर्ने कार्य गऱ्यौँ। र त्यही क्रमले हामी हरेक ठाउँमा पुग्ने पुग्ने क्रममा सामाजिक अभियन्ता श्री दीक्षा जीसीज्यू पनि हरेक कार्यमा हरेक ठाउँमा उहाँले चाहिँ दिनदुखीहरू जहाँ अति आपद विपद परेका छन् त्यो ठाउँमा गएर आफूले चाहिँ अतिभन्दा अति सहयोग गरेर उहाँहरूलाई चाहिँ एउटा बचाउने उद्धार गर्ने कार्यमा लाग्नुभएको थियो। उहाँले नै हाम्रो अन्तिम फाउन्डेसनलाई हजुर एकचोटि बाँके जिल्लामा आइदिनु पर्यो भनेर उहाँले अनाथका लागि गुहार गरेको कारणले हामी बाँके जिल्लामा गएर एउटा डुडुवा गाउँपालिका भन्ने छ एयरपोर्ट भन्दा भित्र, त्यहाँ अन्धकारमा छमछमाएर खाना खानुपर्ने अवस्था रहेछ। त्यो ठाउँमा गएर हामीले लाइन जडान गरिदियौँ, बिजुली बत्ती जडान गरिदियौँ। अनि त्यहाँ हामीले चाहिँ खानादेखि लिएर कपडा ब्ल्याङ्केट त्यहाँ वितरण गऱ्यौँ। र त्यही क्रमले दीक्षा जीसीज्यूले भनेर हामी बाँके जिल्लाको के गाउँ अरे,
बाँके जिल्लाको डुडा गाउँपालिका,
बाँके जिल्लाको
डुडुवा,
डुडुवा गाउँपालिकामा पनि गएर अतिभन्दा अति विपन्न ठाउँमा उहाँ विपन्न गरिब अवस्था परिवारलाई उहाँले राहत त पहिले दिइसक्नु भएको रहेछ, जस्तै नुन तेल चामल उहाँले नै दिइसक्नु भएको रहेछ।
लाइन जडान,
र त्यो ठाउँमा चाहिँ उहाँकै सहकार्यमा हामी गएर कपडा ब्ल्याङ्केट हामीले वितरण गऱ्यौँ। र त्यही क्रममा हामी यता
बडियाताल गाउँपालिका,
बर्दिया जिल्लाको के ताल, गडिया ताल, बडिया गाउँ, बडिया ताल गाउँपालिकामा गएर के गाउँ भन्छ त्यहाँलाई,
बडियाताल गाउँपालिका, गन्धर्व बस्तीको।
गन्धर्व बस्तीको अतिभन्दा अति पीडित घर परिवारमा गएर हामीले उहाँ चाहिँ कपडा ब्ल्याङ्केट वितरण गरिसक्यौँ। उहाँले जस्तै उहाँ हुन त हाम्रो सामाजिक अभियन्ता दीक्षा जीसीज्यूले त्यहाँ पहिले नै नुन तेल दाल चामल राहत दिइसक्नु भएको रहेछ। अनि त्यसैमा पनि चाहिँ हामी उहाँकै सहकार्यमा गएर त्यहाँ हामीले कपडा वितरण गऱ्यौँ। र यही क्रमले हामी हरेक ठाउँ कुना काप्चामा पुग्दै पुग्दै आइरहेका छौँ। र अब हामी हरेक इष्टमित्र दाजुभाइहरूले साथ दिएमा हाम्रो सामाजिक अभियन्ता दीक्षा जीसीज्यू लगायत हाम्रो अन्तिम फाउन्डेसन नेपाल तुरुन्तै भन्दा तुरुन्तै अब हामी पाल्पा जिल्लाकोमा गएर हामीले अनाथ एउटा विद्यालय खोल्ने अठोट गरेका छौँ।
सर, तपाईँ यति धेरै राहत गर्नुहुन्छ, यति धेरै उद्धार गर्नुहुन्छ है, तपाईँको संस्थाले यो कहाँबाट आफ्नो व्यक्तिगत गर्नुहुन्छ कि स्थानीयबाट सहयोग मागेर गर्नुहुन्छ कि बाहिर कन्ट्रीबाट विभिन्न साथीहरूले सहयोग गर्नुहुन्छ कि अभियान चलाएर गर्नुहुन्छ कि कसरी गर्नुभएको छ यति धेरै सहयोग?
हजुर, हामी त धेरै ठाउँमा धेरै अतुलनीय सहयोग गर्दैछौँ, गरेका छौँ र पत्याउनै नसक्ने सहयोग गरेका छौँ, जसको लागि हामी नेपाल सरकारको पनि आजसम्म मुख ताकेका छैनौँ। आउँदा दिनहरूमा भन्न सकिँदैन, आउँदा आगामी आजसम्म चाहिँ हामीले नेपाल सरकारको पनि मुख ताकेका छैनौँ र विदेशी साथीहरूसँग पनि चाहिँ हामी अब सहयोग माग्ने अपेक्षामा छौँ, तर सहयोग मागिसकेका छैनौँ। आजसम्म चाहिँ हामीले एउटा सानो जसले कसैले 50 रुपियाँ दिन्छ, कसैले 20 रुपियाँ दिन्छ, कसैले 10 रुपियाँ दिन्छ, यसरी हामीले चाहिँ एउटा सहयोग सङ्कलन गरेर हामीले चाहिँ यस्ता अनेक अनेक ठाउँमा पुर्याउने गरेका छौँ। तर अनेकौँ व्यक्तिहरूले जो चिन्तक व्यक्तिहरूले दिएको सहयोग चाहिँ हामीले हेर है यो पैसा हामीले खायौँ भने पाप लाग्छ भनेर हामीले त्यो पैसा चाहिँ आफूले एक पैसा पनि नखाइकन जहाँ अतिभन्दा अति विपन्न ठाउँमा हामीले चाहिँ लगानी गरिरहेका छौँ।
साथीहरूबाट, चिनजान साथीहरूबाट, विभिन्न माध्यमबाट, आफन्तबाट त्यसै 150 रुपियाँ उठाएर सङ्कलन गरेर होइन, जति पैसा उठ्छ त्यसरी नै आवश्यकता अनुसार जहाँ दुःख पाइरहेको छ त्यस्तो ठाउँमा कुन आवश्यकता छ त्यसलाई के परिपूर्ति गर्न सकिन्छ भनेर त्यसै सहयोग गर्नुभएको रहेछ।
हजुर
अनि अन्तिम फाउन्डेसनमा गाह्रो छ नि सर, सामाजिक काम गर्नु कति गाह्रो छ सर हजुरलाई?
हो, यो एउटा चाहिँ संस्था चलाउनलाई अतिभन्दा अति गाह्रो छ। किन भन्दाखेरि संस्था चलाउँदाखेरि मान्छेहरू खुट्टा तान्ने मान्छेहरू धेरै भेटिँदा रहेछन्। कोही ठाउँमा ताली पनि पाइन्छ, कोही ठाउँमा गाली पनि पाइन्छ, कोही ठाउँमा चाहिँ झपार पनि पाइन्छ, कोही ठाउँमा भकार पनि पाइन्छ।
यति धेरै कुरा भन्नुभयो हजुरले है, मलाई पनि खुसी लाग्यो।
हजुर
सायद अभियान चलाउन साह्रै गाह्रो छ, तैपनि साथीहरूको सक्रियता बढी चाहिन्छ होइन।
हजुर,
साथीहरू सक्रियता भएपछि अभियान चलाउन सजिलो छ। अप्ठ्यारो हुँदा हुँदै पनि कहिले कसो आनन्द पनि आउँछ। अभियान चलाउँदा तपाईँ यति धेरै ठाउँमा काम गर्नुभयो, अन्तिम फाउन्डेसन नेपालबाट साथीहरू सहकार्य भएर यति धेरै ठाउँमा काम गर्नुभयो। आफूलाई सामाजिक काम गर्दा कतिको आनन्द लाग्छ सर हजुरलाई?
मलाई सामाजिक काम गर्दा अतिभन्दा अति आनन्द लाग्छ। किनभने म एउटा चाहिँ अतिभन्दा अति दुखित परिवारमा जन्मे हुर्केको छोरा हो र सामाजिक अभियन्ता भनेको कस्तो रहेछ भन्दाखेरि म आफूले बुझे बमोजिम मान्छेहरूले मठ मन्दिरमा गएर पैसा खर्च गर्छ। आखिर मान्छेहरू एउटा मठ मन्दिरमा जाने बहानामा चारधाम कहाँ न कहाँ कति कति कैयौँ खर्च गरेर त्यहाँ त्यो ठाउँमा पुग्छ, त्यो ठाउँमा चाहिँ खर्च गर्छ। अनि ऊ घुमफिर गर्दै गर्दै त्यहाँ त्यो ठाउँमा पुग्छ र त्यहाँ उसले कैयौँ हजारौँ खर्च गरिसकेको हुन्छ। तर जहाँ अतिभन्दा अति कोही व्यक्ति खान नपाएका व्यक्तिहरू पनि रहेछन्, घुम्दा डुल्दा हामीले देख्यौँ। कोही एकदम एकदम रोगले ग्रस्त भएर उनीहरूले आफ्नो उपचार गर्न नपाएका नसकेका अवस्थाका व्यक्तिहरू पनि रहेछन् यो ठाउँमा। र कोही चाहिँ जाडोले लुक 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 त्यो कामिरहेको, न्यानो कपडा लाउन नपाएको, एउटा नाङ्गो ढाक्न नपाएको त्यस्तो अवस्थाका पनि व्यक्तिहरू रहेछन्। कोहीका घरमा चाहिँ एउटा वरिपरि लाइन जले बत्ती बलेको छ, बिचरा साँझमा छमछमाएर खाना खानुपर्ने अवस्था रहेछ, त्यो ठाउँमा त्यो ठाउँ पनि रहेछ। र यस्तै अनेकौँ ठाउँहरूमा अनेकौँ सङ्कटहरू, त्यो ठाउँ सङ्कटहरू आज यिनै आँखाले देखेर तिनै व्यक्तिहरूको सहयोग गर्न पाउँदाखेरि तिनीहरूलाई कपडा दिएर हुन्छ कि खाना दिएर हुन्छ कि अथवा बिजुली बत्ती बालिदिएर हुन्छ कि कसरी हुन्छ, त्यो गर्नु नै अतिभन्दा अति धर्म हो। मान्नुहोस् तपाईँ हाम्रो हजुर हाम्रो 150ले गर्दाखेरि अथवा थोरै सहयोगले गर्दाखेरि उहाँहरूको आत्माले शान्ति पाउँछ भने त्योभन्दा ठुलो धर्म के छ र? एउटा मठ मन्दिर भनेको त हामीले भर्खरै यहाँ एउटा मन्दिर खडा गरेर एउटा ढुङ्गालाई शिलान्यास गरेर ध्वजा बाँधिदियौँ अथवा घन्टी बाँधिदियौँ भने भोलिबाट मान्छेहरू आएर त्यहाँ पूजा गर्न थाल्छ। तर र फेरि अर्को कुरा, जहाँ मान्छेहरूको ओठमा मुखमा खालि आश्रम आश्रम मात्र झुन्डिएको छ। आश्रममा सहयोगी हातहरू धेरै हुन्छ। मान्छेको एउटा बर्थडे आयो आश्रममै जान्छ, बुवा आमाको श्राद्ध आयो आश्रममै जान्छ, अथवा यतिकन कपडा रह्यो आश्रममै जान्छ, अथवा मान्छेहरूमा अलिकति खाना बच्यो आश्रममै लगेर दिउँ भन्ने भावना हुन्छ। आश्रम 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 भन्दा भन्दै मान्छेहरूको भावना नै आश्रममा छ। तर जहाँ नेपालको कुना काप्चा, हरेक गाउँठाउँको कुना काप्चामा अतिभन्दा अति विपन्न घर परिवार छन् जसका खाना लाउन छैन, अन्धकारमा बस्नु परेको छ, त्यो ठाउँमा सहयोग पुगाउन मान्छेमा धेरै गाह्रो परिरहेको छ, पुगेको पनि छैन। त्यसैले मेरा आदरणीय इष्टमित्र दाजुभाइ, सम्पूर्ण बुवा आमा, सम्पूर्ण बुद्धिजीवी सर्कलहरू, देश विदेशमा रहने इष्टमित्रहरू, म त यो भन्न चाहन्छु कि आश्रममा नै नहेर्नुहोस् भन्न त म सक्दिनँ, आश्रमलाई पनि हेर्नुपर्छ र आश्रमभन्दा पनि अझै हामी जस्ता सङ्घ संस्था अथवा हाम्रो नयाँ खबर डिबिसीको एउटा दीक्षा जस्तो समाजसेवी दीक्षाज्यू जस्ता अथवा अन्तिम फाउन्डेसन नेपाल जस्तालाई हजुरहरूले हर पल साथ दिनुहोस्, हर पल सहयोग गरिदिनुहोस् र त्यो कुना काप्चामा हामीले पुर्याउँ, त्योभन्दा ठुलो धर्म केही छैन। त्यसैले गर्दाखेरि यस्ता दिन दुखीहरूलाई सहयोग गर्न पाउँदा मलाई त अतिभन्दा अति आनन्द खुसी लागेको छ। यही नै साँच्चीकै जिन्दगी हो, यही नै साँच्चीको हाम्रो धन हो। धन भनेको त केही पनि होइन, धन भनेको त आज करोडपति छ, भोलि त्यो चटक्कै छाडेर जानुपर्ने हुन्छ। तर हामी एउटा मनुष्य हो, मानव हो, मनुष्य हामी केही समयको लागि हामीले यहाँ केही व्यवहार गर्नुपर्छ है, कसलाई केही सिकाउनुपर्छ, कसलाई केही सहयोग गर्नुपर्छ भनेर हामी केही क्षणको लागि हामी धरतीमा आएको हो। हामी धरतीबाट गइसकेपछि हामीले 84 जुनी बदल्नु छ। 84 जुनीको लागि हामीले केही राख्नु त पर्छ। हामीले अहिले खाएको त 84 जुनीलाई त राख्दै बच्दैन। हामीले महल बनाउँछौँ, त्यो त 84 जुनीलाई हामीले लिएर जाँदैनौँ। हामीले अतिभन्दा अति सौन्दर्य कपडाहरू लगाउँछौँ, त्यो त 84 जुनीलाई लिएर जाँदैनौँ। हामी त पैसा पैसाको खातमा सुत्छौँ, त्यो त 84 जुनीलाई हामीले लाग्दैनौँ। हामीले त होटलमा गएर मोज मस्ती गर्छौँ, त्यो त हामीले 84 जुनीलाई लाग्दैनौँ। हामीले बास यति मात्र 84 जुनी हामी यो धरती छाडेर जाँदाखेरि हामीले यति मात्र लिएर जान्छौँ कि हामीले जस्तो यहाँ काम व्यवहार गरेका छौँ, जस्तो धर्म कर्तव्य गरेका छौँ, त्यति नै हामी लिएर जाने हो। त्यसैले गर्दाखेरि मैले हरेक इष्टमित्र दाजुभाइहरूलाई पनि यो भन्छु, हामी हर पल हर सेकेन्ड हामी दिन दुखीहरू अथवा हामी जस्ता सङ्घ संस्थाहरूलाई हामीले चाहिँ खोजी खोजी सहयोग गर्नुपर्छ भन्दै मलाई यस्ता दिन दुखीहरूको सहयोग गर्न पाउँदा अतिभन्दा अति आनन्द लागेको छ।
सर, यो अन्तिम फाउन्डेसन नेपालको भावी योजना के छ सर? जसै सधैँभरि यसरी दिनदुखी त सहयोग गर्नुहुन्छ होइन, तैपनि एउटा निर्णय हुन्छ नि साथीहरूसँग बसेर एउटा विधानअनुसार यसरी यो संस्था खोल्न पाइदिएको भए, अझै यो गर्न पाइदिएको भन्ने खालको त्यस्तो के सोच्नु भएको छ कि छैन?
हजुर, यो मलाई अति सोच आउँदै गएको छ, बढ्दै गएको छ। हुन त म एउटा चाहिँ गरिब परिवारको व्यक्ति हो, म भनि नै सकेँ। मलाई बिहान के खाउँ बेलुकी के खाउँ भन्ने अवस्थाको व्यक्ति हो। मलाई दुःख नगरेसम्म चाहिँ मलाई खानु त छैन, ऐस आनन्द गरेर मलाई खानु त छैन। तर पनि मैले चाहिँ के भन्छु भन्दाखेरि हामी अन्तिम अन्तिम अवस्थासम्म प्लिज हामीलाई चाहिँ कसैले खुट्टा नतानिदिनुहोस्, हामीलाई हर समय हर सेकेन्ड हर समय साथ दिनुहोस्। हामी हर ठाउँमा पुगेर हामीले चाहिँ दिन दुखीहरूको चाहिँ उद्गार गरेर हुन्छ कि अथवा अनाथ विद्यालय खुलेर हुन्छ कि अथवा के कसरी हुन्छ, हामी चाहिँ यो कार्यमा चाहिँ जुटी नै रहनेछौँ र हामीले चाहिँ नेपालमा सफलता पनि पारेर छाड्नेछौँ भन्ने चाहिँ हामीमा एउटा दीर्घ विश्वास छ।
साथीहरूको र तपाईँको टिम छ नि, त्यो टिमवर्कको साथीहरू छ नि, हुनुहुन्छ नि, साथीको सङ्कलनता कति छ, साथीको एकजुट कति छ त?
हजुर हजुर हजुर, अहिलेसम्म त हामीहरूमा चाहिँ साथीहरूको जुट अति नै राम्रो छ।
किनभने अभियान चलाउनलाई एक्लै सकिँदैन सर। अब संस्था बनिन्छ होइन, संस्थामा पनि कोही लाग्ने कोही नलाग्ने हुन्छ नि, त्यस्तो खालको होइन।
हजुर,
जस अन्तिम फाउन्डेसनमा त्यस्तो छैन, एकदम साथीहरूको सङ्घता राम्रो पनि छ होइन, सहकार्य पनि एकदम राम्रो छ होइन।
अन्तिम फाउन्ड हजुर,
भन्दै धेरै लामो कुराकानी भयो र अन्तिम फाउन्डेसन नेपालका सल्लाहकार आदरणीय तेजलाल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो फाउन्डेसनको बारेमा यति धेरै कुरा भनिदिनु भयो, आफ्ना व्यक्तिगतदेखि संस्थाको बारेमा यति धेरै राम्रा कुराहरू भनिदिनु भएकोमा तेजलाल सरसँगै म पनि बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते।